यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
Again. Thank you all the friends and NRNA friends. यहाँको बुद्धिजीवीहरू सबैहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो अभिवादन। Thank you. Okay, विश्वभरबाट आउनुभएका गैर आवासीय नेपाली साथीहरू एवं सञ्चारकर्मी साथीहरू, गैर आवासीय नेपाली सङ्घको आठौँ विश्व सम्मेलन एवं महाधिवेशन आगामी शनिबारबाट काठमाडौँमा सुरु हुन लागेको यहाँहरू सबैलाई विदितै छ। यही सम्मेलनबाट हामीले सङ्घको नयाँ कार्य दिशा तय गर्दै नयाँ नेतृत्व समेत चयन गर्नेछौँ। नेपालीका लागि नेपाली भन्ने पवित्र उद्देश्यसहित सुरु भएको यो संस्थाले पछिल्लो दिनमा देशभित्र र बाहिर पनि आफ्नो साखलाई स्थापित गर्न सफल भएको छ। तर यो संस्थाको अथाह सम्भावना र अवसरलाई अझै पनि उपयोग गर्न नसकेको मैले महसुस गरेकी छु। संस्थालाई सङ्गठित रूपले बलियो बनाउन, यसलाई विश्वको सफल एवं उदाहरणीय संस्थाको रूपमा स्थापित गर्न यसको नेतृत्ववर्गले अझै धेरै मेहनत र परिश्रमपूर्वक काम गर्नुपर्ने चुनौतीपूर्ण अवस्था रहेको छ। म विगत 4 वर्षदेखि गैर आवासीय नेपाली सङ्घसँग प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा जोडिएर काम गर्दा संस्थाको अवसर र चुनौतीलाई नजिकबाट निहाल्ने मौका पाएँ। तसर्थ विश्वभरिबाट आउनुभएका एनआरएनए डेलिगेट्सहरूको आग्रह एवं गैर आवासीय नेपाली सङ्घका मुख्य स्टेक होल्डरहरूको विश्वास र अपेक्षालाई निरन्तरता दिनुपर्ने आवश्यकतालाई ध्यान दिँदै मैले सन् 2017-19 को लागि अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको छु। Thank you. Thank you. Thank you. Thank you. Thanks a lot. Thank you. Thank you. मेरो उम्मेदवारी किन? 1. गैर आवासीय नेपालीहरूको माग र अपेक्षालाई पुरा गर्न। 2. गैर आवासीय नेपाली सङ्घका मुख्य स्टेक होल्डरको विश्वास र अपेक्षालाई निरन्तरता दिन। 3. महिला सशक्तिकरण र सहभागितालाई संस्थाको मेरुदण्डको रूपमा स्थापित गर्न। 4. गैर आवासीय नेपाली सङ्घलाई समय सापेक्ष परिवर्तन र विकास गर्दै सामग्रिक नेतृत्वको अवधारणा अन्तर्गत चुस्त र सक्षम नेतृत्व प्रदान गर्न। 5. गैर आवासीय नेपाली सङ्घलाई आर्थिक, सामाजिक, सांस्कृतिक एवं कूटनीतिक स्तरमा अझ पारदर्शी रूपमा विकास गर्न। 6. एनआरएनले निर्माण गरिरहेका मेगा परियोजनाहरूलाई समय सीमाभित्र सम्पन्न गराउन। 7. संस्थाको मार्गदर्शक दृष्टिकोण भिजन 2020 एन्ड बियोन्डलाई सफल कार्यान्वयन गर्न। 8. एनआरएनएका हरेक एनसिसीलाई आर्थिक कूटनीतिको भूमिका निर्वाह गर्न र नेपाललाई समृद्धिको बाटोमा इँटा थप्ने काममा प्रोत्साहित गर्न। Thank you. 9. Nepal सरकारका विभिन्न निकाय, सरकारी एवं गैर सरकारी संस्थासँग समन्वय गरेको सम्झौतालाई कार्यान्वयन गर्न। 10. वैदेशिक रोजगारको क्षेत्रमा खास गरी मध्यपूर्वका महिला श्रमिक वर्गको हितमा बढी केन्द्रित हुन। 11. गैर आवासीय नेपाली सङ्घको दिगो विकासलाई सुनिश्चित गर्न। मेरो प्रेरणाका स्रोतहरू: सम्मेलनमा सहभागी हुन आएका प्रतिनिधिहरूको सहयोग, संस्थाले सञ्चालन गरेको परियोजनाहरूको फिल्डमा काम गर्दा अझै धेरै काम गर्नुपर्ने आवश्यकताको महसुस, यो अभियानमा महिला साथीहरूलाई अझै सहभागी बनाउनु पर्ने आवश्यकताको महसुस, प्राकृतिक विपदाहरू जस्तै भूकम्प र नाकाबन्दीको समयमा फिल्डमा गएर खटिएर काम गर्दाको अनुभव।
उभ्याउन सफल भएँ। व्यवसायमा म समाजसेवामा जहिले पनि आफ्नै पहिचानमा उभिन रुचाएँ र अहिलेसम्म पनि त्यही गरिरहेको छु। अतः मेरो उम्मेदवारीलाई सङ्कीर्ण आँखाले नहेरी एउटा नेपाली नारीले संस्थाको नेतृत्वको लागि देखाएको सकारात्मक पहलको रूपमा हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुनै पनि संस्थामा नेतृत्व चयन भनेको प्रजातान्त्रिक प्रक्रिया हो र मतदाताले दिएको अभिमत नै अन्तिम मत सत्य हो। त्यसैले कसैले कसैलाई नेतृत्वमा आउने चाहना वा अवसरबाट निषेध गरिनु हुँदैन। त्यसैले यो प्रक्रियामा सबै प्रतिस्पर्धी साथीहरू स्वस्थ ढङ्गले प्रस्तुत हुनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। मेरो उम्मेदवारीको पक्षमा यहाँहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षासहित यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद, शुभकामना जमुना गुरुङज्यूलाई। र उहाँको अनाउन्समेन्टसँगै एउटा चुनाव पछाडि घोषणाको कुरा पनि होस्, जुन चाहिँ चुनावी सफलता पछाडि हुने गर्छ। म शुभकामना दिन चाहन्छु। सँगसँगै अब
यहाँसम्म नेतृत्वमा जान्छु भन्ने तपाईँले त्यतिखेर सोच्नु भएको थियो कि थिएन? तपाईँको श्रीमानलाई मात्रै सघाउँछु, एउटा सामाजिक सेवाको भावना मात्रै गर्छु भनेर त्यतिखेर तपाईँले सोच्नुहुँदा हुँदै अहिले नेतृत्वमा जान्छु भनेर तपाईँले अहिले लास्ट मोमेन्टमा उम्मेदवारी दर्ता तपाईँले एनाउन्समेन्ट गर्दै हुनुहुन्छ।
ठाउँ बनाइदिनु भयो, really appreciate it. म मान्छे देख्नै सकिनँ कि, so I don't know who I'm talking to. हाम्रो रिपोर्टर्स क्लबको ऋषि भाइ यहीँ हुनुहुन्छ कि गइसक्नुभयो? ओके, म सबभन्दा पहिले चाहिँ उहाँको क्वेसनको एन्सर गर्न मन लाग्यो, किनभने I thought that was really interesting questions. मैले के बिलिभ गर्छु भने कर्म नै धर्म हो। सो मलाई जहाँसम्म लाग्छ, मेरो कर्म गरेको देखेर कसैले मलाई भोट हाल्छ भने म त्यसको लागि जहिले पनि तयार छु। तर त्यसलाई अनभ्याल्यु गरेर, अननोन गरेर मलाई चाहिँ यता र उता पार्टीमा एफिलिएट गर्न गर्छ भने I am never for it. Thank you. Okay, अब अर्को कुरो चाहिँ श्रीमान पछि लगत्तै श्रीमती किन भन्ने कुरा गर्नुभयो। मलाई याद भएन कुन चाहिँ भाइले गर्नुभएको, मिडिया भाइले गर्नुभएको जस्तो लाग्छ मलाई। श्रीमान पछि तपाईँले नेतृत्व किन भन्ने लाग्छ चाहिँ मलाई चाहिँ अभियसली हाम्रो तपाईँहरूले धेरै कुरा पनि विभिन्न मिडियाबाट अथवा व्यक्तिहरूबाट सुनिसक्नु भएको छ होला। म चाहिँ त्यति, no offense to our media friends, I'm bit media shy. So तपाईँहरूले चाहिँ मेरो इन्टरभ्युजहरू, फोटोजहरू धेरै देख्नु हुँदैन होला जस्तो लाग्छ मलाई। सो एनिवे, हामी एकअर्कामा हरेक कुरामा सहयोग गर्छौँ, तर आफ्नो ठाउँमा आफ्नै सक्षम पनि छौँ भन्ने सायद तपाईँहरूले सबैले थाहा भएकै कुरा जस्तो लाग्छ मलाई। म यो पदको जिम्मेवारीको लागि योग्य छु भन्ने लाग्छ, तर श्रीमानको कार्यकालसँगै मेरो नेतृत्वको अवसर सकियो भन्नेमा म स्वीकार्य चाहिँ छैन है। महिलाहरू आफ्नो खुट्टामा उभिन र हरेक चुनौतीसँग सामना गर्न तयार छ भन्ने कुरा प्रमाणित गर्न नेतृत्वको आकाङ्क्षी भएको छु। अनि अघि दिदी इन्द्र हाम्रो प्याट्रोन दिदीले पनि भन्नुभयो, बहिनीले पनि भन्नुभयो, म पनि तपाईँहरू जस्तै गाउँमै हुर्किएको हो। गाउँमै हुर्किएर घाँस बारी गरेर नै काठमाडौँमा आउन सफल भएँ, काठमाडौँबाट अस्ट्रेलिया जान सफल भएँ, अनि अस्ट्रेलियामा पनि केही अचिभ गर्न सफल भएँ जस्तो लाग्छ मलाई। त्यो एक्सपिरियन्स चाहिँ मलाई चाहिँ यो एनआरएनको नेतृत्वको लागि पनि धेरै सहज बनाएको जस्तो लाग्छ। That's why I'm quite confident on that. अर्को कुरा चाहिँ बहिनीले, जर्मनको एनसिसीको भाइस प्रेसिडेन्ट बहिनीले भन्नुभयो, was it यो बहिनी or somebody? त्योभन्दा अगाडि भन्नुभएको थियो कि यहाँ मिडिया बहिनीहरूले भन्नुभएको थियो, अहिलेसम्म एनआरएनए आइसिसीको अलमोस्ट 14 प्लस वर्ष पुगेको भइराख्दाखेरि mostly we have male dominated leadership, तपाईँ कसरी गर्नुहुन्छ फिमेल भनेर भन्यो। To be honest, when I was sitting across that chair and Krishna Bhai said to me that I have to sit here by myself, I feel very alone and scared when I heard that. But when I came here and I saw all your smiley face, supporting body language, I feel really confident and proud that I have managed to achieve that भन्ने कुरा। So, मलाई जहाँसम्म लाग्छ, मलाई केही सहयोग मेरो मेल सहयोगी साथीहरू अनि फिमेल सहयोगी साथीहरूले मलाई दिनुहुन्छ होला। उहाँहरूलाई इन्क्लुसिभली उहाँहरूको कुरा सुनेर लग्दाखेरि, उहाँहरूसँग कार्य गर्दाखेरि एज अ टिम काम गर्न मलाई सहजै लाग्छ जस्तो लाग्छ। किनकि म अहिले Melbourne Institute of Technology run गर्छु। That's only one of the business we own, my husband and I own. हामी काम त्यो बिजनेसमा मात्रै मेरो 500 भन्दा प्लस स्टाफहरू छ। Some of them are male, most of them are male, unfortunately, and some of them are female. And तपाईँहरूलाई कतिजना तपाईँहरूले युनिभर्सिटी सिस्टममा, सरी म उभिनु पऱ्यो किनकि मैले आँखै देखेन। सो तपाईँहरू कतिजना युनिभर्सिटी सिस्टममा हुनुहुन्छ? युनिभर्सिटीको एकाडेमिक्समा हाम्रो हेमराज भाइ हुनुहुन्छ कि हुनुहुन्न आज यहाँ कुनै? तर चिरन भाइलाई थाहा छ त्यो कुरा, तपाईँको दाइ। No offense to any academics, एकाडेमिक्सहरूको thinking process यस्तो हुन्छ, they cannot think as entrepreneur. No offense again है, यो एउटा भनाइ मात्रै हो है, please don't take note on this. हाम्रो अन्टरप्रेनर्सहरूले बिजनेस गर्दा तपाईँ कुनै पनि कमर्सियल बिजनेसमा जानु हुँदाखेरि तपाईँहरूको त्यो बिजनेसको गर्ने तरिका, शैली, कम्युनिकेसन स्टाइल, त्यो सबै कम्प्लिटली डिफ्रेन्ट हुन्छ। When you are running a university college, it's completely different. Academics thinks they are the superpower of the country. Forget about an institution. उहाँहरूको दिमागमा ब्रेक थ्रु गर्नलाई कुन हिसाबले म्यानेज गर्नुपर्छ भन्ने कुरा त्यो मैले लास्ट 20 प्लस इयर्स सिकिसके जस्तो लाग्छ है। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ एनआरएनएको यदि आइसिसीको प्रेसिडेन्टमा जितेको खण्डमा, which I'm very confident I will win, because all of you are going to vote for me. Okay, so त्यही कारणले गर्दा म चाहिँ त्यो गर्दा चाहिँ प्रब्लम छ जस्तो लाग्दैन। अब अर्को क्वेसन भाइको, सरी भाइ, can you please remind me what was your question?
Dual citizenship.
Dual citizen investment.
Okay.
Investment, collective investment.
Oh, त्यो सबै कभर गर्नलाई मैले किन नभनेको भन्दा, I think most of the question will be answered by Vision 2020 and beyond. यदि तपाईँहरूले Vision 2020 and beyond राम्रोसँग पढ्नु भएको छ र बुझ्नु भएको छ भने तपाईँहरूको मोस्ट अफ the क्वेसनको आन्सर त्यहीँ छ। ओके, किनभने अहिले हामी 2003मा हाम्रा अग्रजहरू उपेन्द्रजी, डाक्टर उपेन्द्र महतो, भीम दाई, भीमदास दाई, हिराचन्द दाई, जीवाजी, इन्द्र दिदी यहाँ हुनुहुन्छ। अघि एकजना दाई युकेबाट आउनुभएको दाईले भन्नुभयो, तपाईँ आफै भन्नुहोस् दाई, तपाईँहरूले त्यो बेला एनआरएनए भन्ने गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा संस्था संरचना गर्न लाग्दा तपाईँहरूको भिजन के थियो? तपाईँहरू अहिले यो अवस्थामा आइपुगेको तपाईँ त्यति बेला सोच्न सक्नुभएको थियो?
यो अवस्था आउन सक्छ भनेर सोचेको त हो, तर के छ भने त्यसमा चारौँ वडा नेतृत्वहरू फेर्दाखेरि अब समहाउ साथीहरूलाई केही अप्ठ्यारो पर्ला नपर्ला।
हजुर हजुर
अब डाक्टर उपेन्द्र महतोको एउटा भिजन भयो, त्यसपछि देवमानजीको एउटा भिजन भयो, जीवन लामिछानेको पनि एउटा भिजन भयो, त्यसपछि शेखजी आउनुभयो।
हजुर हजुर
तर के भन्दाखेरि कसैलाई माइनस नगरौँ, कसैलाई प्लस नगरौँ, तर के भन्दाखेरि शेखजीले
हजुर Okay, Hemant भाइ कहाँ हुनुहुन्छ? हेमन्त काफ्ले भाइ, I think some of the questions that you asked me, you got the answer there. Okay, some of it, I'm not saying all of it, some of it. Okay, NRNA Vision 2020 and Beyond भनेको अहिलेसम्म एउटा कुरो के भइरहेछ भने हामीले 2003मा यसको संरचना गर्दा गर्दै अहिले हामी 2017मा आइपुग्दा तपाईँ आफै भन्नुहोस्, त्यति बेला मेम्बरसिप कति थियो, अहिले कति भइसक्यो भन्नुहोस्। Who can tell me that? अहिले त्यति बेला 1000 मेम्बर थियो भने अहिले हामी 65,000 प्लस मेम्बरसिप भइसकेको छ। यो सबै उहाँले गरेको कामको यो स्टेप बाई स्टेप आउँदाखेरि अहिलेको करेन्ट अध्यक्षज्यू शेष घलेज्यूले चाहिँ इम्प्लिमेन्ट गरेर यसको फलहरू हामी भोगिरहेको छौँ। तर के हुन्छ भने अथवा होइन, मैले यो कुरा भन्यो भने तपाईँले कम्पनी बनाउनु खोज्यो भन्नुहुन्छ, पर्सनलाइज गर्नुभयो भन्नुहुन्छ। हेमन्त भाइ कहाँ हुनुहुन्छ? Okay, I would like you to listen this, please. Okay, मेरो श्रीमानले 4 वर्ष अगाडि यो पोजिसनको लागि ल तपाईँ लडिदिनु पर्यो, तपाईँ उठिदिनु पर्यो भने जीवाजीले रिक्वेस्ट गर्नुहुँदा हामीलाई 9 महिना लाग्यो, उहाँलाई कति पनि 9 महिना लाग्यो त्यति बेला। त्यो सबै भइसक्दा हामी क्यान्डिडेट, उहाँ क्यान्डिडेट हुँदाखेरि I remember Upendra महतोज्यूले भन्नुभयो, श्रेष्ठजी, यो एउटा यस्तो ठुलो संस्था हो, it's beyond our imagination at the moment. त्यही कारणले गर्दा यो साझा संस्था हो, हामी भोलिन्टियरहरूले चलाउने हो। त्यही कारणले गर्दाखेरि तपाईँले लापरवाही गर्नु हुँदैन है, तपाईँले आफ्नै जस्ता आफ्नै कम्पनी जस्तो चलाउनु पर्छ है, यसलाई स्ट्रङ्गर बनाउनलाई भनेर भन्दा म अहिलेसम्म म रिमेम्बर छु। सो त्यसको तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ, you are the boss for that. I cannot control your thinking. Okay, thank you. अर्को कुरा चाहिँ vision, let's go back to Vision 2020 and beyond. Vision 2020 and beyond मा के लेखेको छ भने इन्क्लुसिभिटी। सुन्नुभयो? नेपालीमा के भन्छ त्यसलाई भन्नुहोस्। That's it. हामीले चाहेको त्यो होइन। अनि धनीको क्लब एक किसिमले यो हाफ ट्रु पनि हो, हाफ अनट्रु पनि हो। धनीको क्लब भने तपाईँहरू सधैँ सुन्नुहुन्छ हाम्रो अग्रजहरूबाट, नेपाललाई र नेपालीलाई समृद्धि बनाउने भनेर हाम्रो यो अभियान चलाएको भनेर सुन्नुभएको छैन? हो, नेपाल र नेपाललाई समृद्धि बनाउँदा हाम्रो क्लब कसरी धनीको क्लब हुन सक्दैन त? तर हामी भोलन्टियरले चलाउने भएको कारणले गर्दा हामीसँग हाम्रो यति धेरै भावना भए तापनि, हामीसँग सक्षम इन्टेलेक्चुअल भए तापनि टाइम र कहिले कहिले फाइनेन्सियलको कारणले गर्दा हामीले यसमा भने चाहिएको जस्तो सहायता गर्न सक्दैन। हेमन्त भाइ, again I'm going back there. यत्रो एक्जिक्युटिभ्सहरूले के गर्यो त? Are they not capable? I'm not saying that. They are all capable, intellectual, entrepreneur, enterprise गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू। ओके, उहाँहरूको only problem is time, no time, because हामीसँग हाम्रो आफ्नो जीविका पनि त चलाउनु पर्यो नि। संस्था यस्तो ठुलो भइसकेको छ, त्यो अब कसरी लाने भन्दाखेरि हाम्रो सेक्रेटरी बलियो पार्नु पर्यो। त्यस्तो बेलामा सो हामी भावना भएको मान्छेहरू फाइनेन्सियली सक्सेस नभए, फाइनेन्सियली त्यति साह्रो सारा संसार सेस गरेर भनेर भनेको छ। And I actually believe that. अहिले हामीले more than 75 कन्ट्रीमा भइसक्यो। I actually believe that. त्यही कारणले गर्दाखेरि त्यसैभित्र चाहिँ युनाइटेड नेसनको स्ट्रक्चर कस्तो छ त, यसको गोल्स एन्ड अब्जेक्टिभ्सहरू के छ, के रहेछ त भनेर त्यो सबै अरू अरू त्यस्तै ठुलो ठुलो अर्गनाइजेसनहरूलाई चाहिँ हामीले रिसर्च गरेर त्यो रिसर्च अनुसार चाहिँ त्यो रेकमेन्डेसन आएको हो। सो अबको एकदम युनाइटेड नेसनको एउटा कुरो मलाई के मन पर्यो भने अर्गन्स भन्दो रहेछ। अर्गन्स भनेको हात, खुट्टा, आँखा, मुख, नाक। That means United nation बन्नलाई के के इम्पोर्टेन्ट अर्गन्स हो, त्यो अर्गन्स नभइकन हुँदै हुँदैन, त्यो अर्गनाइजेसन बन्दैन। Then what is that for NRN? NRNA के होला त त्यो एनआरएनएको लागि? भाइले भन्नुभयो trade and investment. Absolutely right, you're absolutely right भाइ। सो त्यसमा चाहिँ के रेकमेन्डेसन गरेको छ भने यस्तो अर्गन्सहरू जो चाहिँ हाम्रो एकदम मुटुमा छ, मुटु जस्तो छ, त्यो अर्गनहरूलाई चाहिँ टास्क फोर्स कमिटीहरूबाट निकाल्ने, तर अर्गन अथवा डिपार्टमेन्ट बनाएर त्यसमा चाहिँ सेक्रेटरी, सेपरेट सेक्रेटरीहरू राख्ने, फाउन्डेसन बनाउने अनि पोलिसी इन्स्टिट्युसन बनाउने। त्यो पोलिसी इन्स्टिट्युसनले चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नलाई नेपाल सरकारसँग भेरियस कुरामा लबी गर्ने, एडभोकेसी गर्ने भनेर भनेको छ। So I think please, if you haven't read, go back and read it again. It will be published soon though, so you will see everything there. In terms of dual citizenship, I think यो चाहिँ हाम्रो 2003कै एउटा मूल हो, रिजन हो। अनि त्यो मलाई जहाँसम्म लाग्छ हामी अलमोस्ट पुगिसकेको छौँ। अहिले मेरो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ हामीले चाहिँ डुअल सिटिजनसिप सुनै पाउँदैछ एक्सेप्ट पोलिटिकल राइट्स। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि ठुलो ठुलो काम अचिभ गर्नलाई तपाईँले एकैचोटि त्यहाँ पाउन पुग्न अलिक कहिले कहिले अलिक गाह्रो हुनसक्छ। So dual citizenship without a political right is the first step. Once we got that, we have to fight, we have to lobby for the full right भन्ने चाहिँ मेरो मान्यता छ। अरू के हो? Thank you है।
एउटा क्वेसन चाहिँ के सोधिहालौँ यो अघि तपाईँले। धन्यवाद। मेरो नाम चाहिँ एभरेस्ट गौतम हो, म लन्डन नेपाल न्युजबाट। कुरो के भन्दाखेरि जुन तपाईँले अघि भर्खरै भन्नुभयो 1000 सदस्य थियो जुन संस्था स्थापना हुँदाखेरि अहिले 45,000 सदस्य भइसकेको छ भन्ने कुरा छ। जुन भिजन 2020मा के उल्लेख गरेको।